भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको 92 वर्षको उमेरमा निधन भएको छ। उनको दिल्लीस्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा निधन भएको हो। सिंह लगातार दुई कार्यकाल भारतको प्रधानमन्त्री भएका थिए। वित्तमन्त्री हुँदा भारतमा आर्थिक सुधारमा आमूल परिवर्तन गरेको श्रेय सिंहलाई नै जान्छ। भारतीय अर्थवित्त मन्त्री हुँदा होस् वा सन् 2004देखि 2014सम्मको प्रधानमन्त्री कार्यकाल आर्थिक सुधार सहितका महत्वपूर्ण कामहरूको श्रेय उनलाई जाने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उनी जवाहरलाल नेहरूपछि लगातार दोस्रो कार्यकाल प्रधानमन्त्री चुनिने पहिलो भारतीय थिए। प्रधानमन्त्रीको रूपमा उनको दोस्रो कार्यकाल चर्चित रह्यो। दोस्रो कार्यकालमा भ्रष्टाचारका कैयौं मामिला बाहिर आए। ती घोटालाका कारण सन् 2014को आम चुनावमा कंग्रेसलाई निकै ठूलो धक्का लागेको थियो। मनमोहन सिंह 1991मा भारतको अर्थमन्त्री हुँदा देशको आर्थिक अवस्था खराब थियो। उनको अप्रत्याशित आगमनले आर्थिक सुधारलाई उचाइ दिएको थियो। उनले शिक्षा विज्ञान तथा एक सेवकका रूपमा मात्रै काम गरेनन्, सरकारको आर्थिक सल्लाहकार समेत बनेर योगदान गरेका थिए। उनी भारतीय रिजर्भ बैंकको गभर्नर समेत बनेका थिए। वित्त मन्त्री हुँदा उनले ट्याक्समा कटौती गरे भने सरकारी कम्पनीहरूलाई निजीकरण गर्दै वैदेशिक लगानी भित्र्याएका थिए। सिंहको जन्म 1932 सेप्टेम्बर 26मा तत्कालीन अविभाजित भारतको पन्जाब प्रान्तमा भएको थियो। भारत विभाजित भएपछि अहिले यो हिस्सा पाकिस्तानमा पर्दछ। पन्जाब युनिभर्सिटीमा अध्ययन पूरा गरेका उनले क्याम्ब्रिज विश्वविद्यालयबाट मास्टर्स गरेका थिए भने अक्सफोर्डबाट डिफिल गरेका थिए। सिंहकी छोरी दमन सिंहले आफ्नो किताबमा उल्लेख गरे अनुसार क्याम्ब्रिजमा अध्ययनका क्रममा सिंहले निकै ठूलो आर्थिक संकट झेल्नु परेको थियो। एक वर्षमा ट्युसन र बस्नका लागि सिंहलाई करिब 600 पाउन्ड खर्च आवश्यक पर्दथ्यो, तर पन्जाब युनिभर्सिटीको छात्रवृत्तिबाट उनले करिब 160 पाउन्ड मात्रै पाउँथे, जसले गर्दा बाँकी खर्च व्यवस्थापनका लागि उनका पितामाथि निर्भर हुनुपर्ने गर्दथ्यो। मनमोहन अत्यन्तै सादगी र सामान्य खर्चमा जीवनयापन गर्ने गर्दथे। मनमोहन सिंहका लागि प्रधानमन्त्रीको पद हासिल गर्नु एउटा संयोग थियो। उनलाई राम्रोसँग थाहा थियो कि आफ्नो राजनैतिक जनाधार छैन भन्ने। त्यसैले उनले भनेका थिए, राजनेता बन्नु राम्रो कुरा हो, तर लोकतन्त्रमा राजनेता बन्नका लागि पहिला चुनावमा जित्नुपर्छ। त्यसैले सन् 1999मा उनले लोकसभा चुनाव लडेका थिए, तर उनको पहिलो प्रयास विफल भएको थियो। उनी पहिलो पटकमै चुनावमा पराजित भए। यद्यपि कंग्रेसले उनलाई राज्यसभामा पठाएको थियो। सन् 2004मा पनि उनका लागि पहिलेकै अवस्था बिहोर्नु पर्यो। यो पटक पनि उनले लोकसभा चुनावमा हार बेहोरेका थिए। तर तत्कालीन कंग्रेसका अध्यक्ष सोनिया गान्धीमाथि विदेशी मूलको नागरिक भएको भन्दै प्रश्न उठाइयो भने प्रधानमन्त्रीका लागि अस्वीकार गरियो, जसका कारण अप्रत्याशित रूपमा सोनिया गान्धीले गठबन्धन दलहरूको तर्फबाट मनमोहन सिंहलाई प्रधानमन्त्रीको रूपमा अघि सारेपछि उनी सत्ता नेतृत्वमा पुगेका थिए। सिंह भारतको इतिहासमा पहिलो सिख तथा गैर हिन्दू प्रधानमन्त्री बन्न सफल भए। उनको पहिलो कार्यकालको सबैभन्दा महत्वपूर्ण उपलब्धिको रूपमा अमेरिकासँग भएको परमाणु सम्झौता हो। त्यो बेला यो ऐतिहासिक सम्झौता थियो भने सम्झौता अनुसार अमेरिकाको परमाणु प्रविधिमा भारतको पहुँच पुगेको थियो। तर त्यसको बदलामा तत्कालीन सरकारले ठूलो चुनौतीको सामना गर्नु परेको थियो। सिंहको सरकारलाई समर्थन गरेको वामपन्थी दलहरूले समर्थन फिर्ता लिएपछि सरकार संकटमा परेको थियो, जसका कारण सरकारमा बहुमत जुटाउन कंग्रेसले दोस्रो दलसँग सत्ता साझेदारी गर्नु परेको थियो। उक्त राजनैतिक उथलपुथलका क्रममा सरकार जोगाउन कंग्रेसले सांसदलाई किनेको आरोप समेत खेप्नु परेको थियो। गठबन्धन सरकारमा रहेका दलहरूलाई उनले बुद्धिमत्तापूर्ण ढंगले मिलाएर अगाडि लैजान सफल भएका थिए। सन् 2009मा भएको चुनावमा दोस्रो पटक जित हात पार्दै उनले प्रधानमन्त्रीको दोस्रो कार्यकाल सम्हालेका थिए, जसले अर्थतन्त्रमा सुधार आउनुका साथै उद्योगको तीव्र विकास तथा महँगी नियन्त्रणमा सफलता मिलेको थियो, जसले गर्दा 1990को दशकमा भारतमा उच्च आर्थिक वृद्धि दर हासिल भएको रेकर्ड छ। उनलाई आर्थिक उदारीकरणका नायक भनेर चिनाउने गरिन्छ। सिंहको निधनमा।
भारतीय सरकारले 7 दिनसम्म राष्ट्रिय शोक मनाउने घोषणा गरेको छ। शनिबार उनको अन्त्येष्टि गरिने भएको छ। भारत सरकारले पूर्व प्रधानमन्त्री सिंहको अन्त्येष्टि राजकीय सम्मानका साथ गर्ने निर्णय गरेको छ। शुक्रबार सबै सरकारी समारोह रद्द गरिएको बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सिंहको निधनलाई देशका लागि ठूलो क्षति भएको बताएका छन्। उनको निधनले राष्ट्रिय रूपमा हाम्रो लागि ठूलो क्षति हो। विभाजनको त्यो अवधिमा धेरै गुमाएर भारत आउनु अनि जीवनको हरेक क्षेत्रमा उपलब्धि हासिल गर्नु सामान्य कुरो होइन, शोक सन्देशमा उनले लेखेका छन्।